दुई नम्बर प्रदेशमा स्थानीय तहको तेस्रो चरणको निर्वाचन गर्ने भनेर बुधबार निर्वाचन आयोगले निर्वाचन आचार संहिता समेत लागू गरेको छ। तर दुई नम्बर प्रदेशमा चलिरहेको सहयोग तथा राहत वितरण कार्यले आचार संहितालाई प्रभाव पार्ने देखिन्छ। दुई नम्बर प्रदेशमा असोज 2 मै निर्वाचन हुने नहुनेमा अन्यलता छाएको छ।
र पीडितको लागि राहतको लागि के आवश्यक छ त्यो उपलब्ध गराउन रोक्ने भन्ने निर्वाचन आयोगको यो आचार संहिताको उद्देश्य होइन। त्यो मापदण्ड अनुसार पनि यस्तो बाढी पहिरो होइन, आग लागि जुन दैवी दुर्घटनाहरू हुन्छ, प्राकृतिक विपत्तिहरू हुन्छ, त्यस्तो अवस्थामा चाहिँ सरकारले नगद वा जिन्सी जुनसुकै किसिमको पनि सहयोग चाहिँ नि त्यो पीडितहरूलाई उपलब्ध गराउन सक्ने चाहिँ नि व्यवस्था चाहिँ छ।
प्राकृतिक प्रकोप जस्ता विपद परेका बेलामा आचार संहिता लागू नहुने भएकाले निर्वाचन आयोगले सहयोग गर्न चाहने संघ संस्था लगायत दातृ निकायलाई सरकारसँग सहकार्य गरेर बाढी पीडितका लागि सहयोगमा जुट्न आग्रह गरेको छ। निर्वाचन आयोगले आफूले गर्नुपर्ने काम गरिरहेको र सरकारले जनताको पीडा बुझेर तत्काल पीडितलाई राहत वितरण गर्नतिर ध्यान दिनुपर्ने जनाएको छ। सरकार असोज 2 मा केन्द्रित हुनुपर्ने आयोगको भनाइ छ।
त्यहाँ बाढी छ, मान्छेहरू त्यहाँका जनताहरू पीडित छन्, उहाँहरूको चाहिँ घाँसपासकै समस्या छ, औषधि उपचारको समस्या छ र हामीले चाहिँ नेपाल सरकारले घोषणा गरेको मितिमा निर्वाचन सञ्चालन गर्नको लागि हामीले तयारी चाहिँ गरिरहेका छौँ। र हामी चाहिँ आशा चाहिँ के गर्छौँ भने यो जुन बाढी पहिरो र प्रकोपको जुन अवस्था छ यसलाई पक्कै पनि छिटोभन्दा छिटो त्यसलाई चाहिँ जनतालाई चाहिँ राहतहरू केही उपलब्ध गराएर त्यसलाई नर्मल सामान्य अवस्थामा ल्याएर निर्वाचनमा जान पर्ने अवस्था चाहिँ देखिएको छ।
दुई नम्बर प्रदेशमा निर्वाचनका लागि भोट माग्न नेताहरू घर दैलोमा जाने स्थिति छैन। यति बेला जनता पीडामा भएकाले नेताहरूको भाषण भन्दा पनि राहत खोजिरहेका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ राधिका जोशी, काठमाडौँ।